आजको यो हाम्रो छैन होइन, माइक नआएर ढिलो भएको भनेर पनि लेख्नु है त्यहाँ तल क्याप्सनमा।
सुधार भइराखेकै छ र अझै पनि हामी अब अभियान गर्दैछौँ।
एकाडेमी कक्षा 8बाट आएको हो।
लाग्छ मलाई हैन। सबै नगरपालिकामा गर्नु पर्यो। अनि
ल फाइनली साथीहरू, यति बेला हामी जिरो पोइन्टमा आइपुगेका छौँ। विशेष गरेर आज लागु औषध दुर्व्यसनलाई धरानबाट हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने अभियान नगर प्रमुख मेयर हर्क साम्पाङको मूल अभियान हो। यो अभियान आज यही जिरो पोइन्टमा रहेको छ। दर्शक महानुभाव, यति बेला मेयर साहब पनि आइसक्नु भएको छ। सबैजना अभियानकर्मीहरूलाई पनि आइसकेको हामी देखिरहेका छौँ नि। विभिन्न पुनः स्थापना केन्द्रबाट पनि अभियन्ता साथीहरू आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
यसै क्रममा म कार्यक्रमलाई सरसाथै अगाडि बढाउन चाहन्छु र यस कार्यक्रममा सर्वप्रथम आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त धरान 13 निवासी स्थानीय यहाँकै श्रम संस्कृति महाअभियानका केन्द्रीय सदस्य अम्बिका खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब अहिले त्यहीँबाट गर्नु, माइक आउँदैछ।
दर्शक महानुभाव, यति बेला माइक नआइसकेको कारणले गर्दाखेरि यति बेला
नमस्कार सम्पूर्णमा। आज प्राविधिक गडबडीको कारणले हामीसँग साधन छैन, यसरी बोलिरहेका छौँ। आज चाहिँ सुधारबार, शुक्रबारलाई हामी सुधारबार भन्दै आइरहेका छौँ। आज चाहिँ हामी धरान 13मा जिरो पोइन्ट स्थित सुधारको कार्यक्रम लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा छौँ। हामी 13 वडावासी भएको, म 13 वडावासी भएको नाताले चाहिँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहे र उपस्थित नगर प्रमुखज्यू र मिडियाकर्मीज्यूहरूलाई हार्दिक नमन गर्दै आजको 175औँ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा हामी सहभागी भएका छौँ। हामी सधैँभरि यसरी चोकमा, हरेक चोक चोकमा हामी सुधारको कार्यक्रम गर्दै आइरहेका छौँ। पक्कै पनि यो कार्यक्रमले, यो अभियानले हामीलाई सुधार भएकै महसुस लाग्दैछ, सुधार भइराखेकै छ र अझै पनि हामी अब अभियान गर्दैछौँ। 175औँ हप्ता भन्नेको सानो समय होइन, धेरै लामो समय हो। हामीले हरेक चोकमा, हरेक गल्लीमा हामीले चाहिँ यसरी सुधार गर्नुपर्छ। एउटा लागु औषधको नसाले चाहिँ एउटा जीवनलाई चाहिँ एउटा मरेतुल्य बनाउँछ, एउटा परिवारबाट हेला बनाउँछ, एउटा समाजबाट चाहिँ परिष्कृत बहिष्कृत बनाउँछ। र यो उसमा चाहिँ, यो कुलतमा चाहिँ कोही पनि नफस्नु होला र फसेकोहरूले चाहिँ आफ्नो एउटा बारम्बार सधैँभरि राम्रो जीवन पाइँदैन। यसरी आफ्नो जीवनलाई चाहिँ सुरक्षित गर्नको लागि, आफू चाहिँ एउटा सम्मानजनक बाँच्नको लागि र एउटा समाजमा, एउटा परिवारमा चाहिँ माया सम्मानका साथ बाँच्नको लागि चाहिँ सबैले कुलतमा नफस्नु होला र फस्नु भएको छ भने पनि सुध्रिनको लागि हामीले बार बार तपाईँहरूलाई आह्वान गर्दै आइरहेका छौँ भन्नु चाहे। धन्यवाद।
यो निमित्त हाम्रो जेनजी पुस्तालाई प्रतिनिधित्व गर्दै भाइ जबिन मगरज्यूलाई अहिलेको समय उपलब्ध गराउन चाहन्छु।
जबिन मगर जेनजी पुस्ताबाट यति बेला।
नमस्ते तपाईँहरूलाई। म चाहिँ जबिन राणा मगर, चिल्ड्रेन एकाडेमी कक्षा 8बाट आएको हो। म चाहिँ आज यहाँ करप्सनको बारेमा भन्दैछु अलिकति। हामीले चाहिँ हाम्रो देशलाई अलिक राम्ररी करप्सनहरू नगरेर अगाडि बढाउनुपर्छ। अनि हामीले हाम्रो देशलाई अलिक अगाडि बढाउँदै मान्छेहरूलाई नेपालमै कामहरू खोजेर गराउनुपर्छ। हामीले हाम्रो नेपाललाई आफै अगाडि बढाउनुपर्छ। भविष्यमा नै हामीले हाम्रो नेपाललाई आफै अगाडि बढाउँदै अगाडि लग्दै राम्रो बनाउनुपर्छ।
हामीले त्यस्तो भ्रष्टाचारहरू अलिक अन्त्य गर्नुपर्छ र अलिक अगाडि बढ्दै राम्रो मान्छे बन्दै अगाडि जानुपर्छ। धन्यवाद।
झबिन मगर भाइले आफ्नो आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यस्तै गरी हामी कार्यक्रमलाई अगाडि बढाउने लागिरहेका छौँ र यसै क्रममा हाम्रो यस अभियानमा निकै लामो समयदेखि धरानभित्र रहेका सुधार गृहहरूले पनि साथ समर्थन गर्दै आइरहनु भएको छ। त्यस्तै गरी हामी विभिन्न ब्यानरहरू देखिरहेछौँ अगाडि, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार गृह केन्द्र भनेर लेखिएको छ। त्यसै गरी एना महिला पुनर्स्थापना केन्द्र धरान 13 सुनसरीबाट हुनुहुन्छ भने लामो समयदेखि जोडेर आइरहनु भएको छ। र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त म
हाम्रो लागु पदार्थ विरुद्ध जनचेतनामूलक कार्यक्रममा यो मेरो दोस्रो पटक हो होइन, म बोल्ने मौका पाएको छु होइन। अब यस्तो कुरालाई चाहिँ अब लागु पदार्थलाई चाहिँ अब यसलाई कसरी निर्मूल गर्ने भन्ने कुराहरूमा चाहिँ होइन, तपाईँको नेपाल अधिराज्यभरि नै तपाईँको यस्तो खालको प्रोग्रामहरू चल्नु पऱ्यो के होइन, सबै नगरपालिकामा होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, सबै नगरपालिकामा त्यहाँको जनप्रतिनिधिहरूले यो खालको प्रोग्राम चलाउनु पऱ्यो होइन। चलाउँदाखेरि निकै हदसम्म निर्मूल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। सबै नगरपालिकामा गर्नु पऱ्यो अनि धरानमा मात्रै नभएर होइन। अनि हामीले लागु पदार्थ विरुद्ध अब कसरी जनचेतना फैलाउने भन्दाखेरि चाहिँ अब यस्तै प्रोग्राम मार्फत हो क्या होइन, सबैलाई यस्तो प्रोग्राम मार्फत हो होइन जनचेतना फैलाउने भनेकै होइन। त्यति भयो भने उहाँहरूमा चेतना आयो भने, चेतना पलायो भने त निकै हदसम्म निर्मूल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। अब भन्नुपर्दा म पनि एउटा चाहिँ पूर्व लागु औषध प्रयोगकर्ता मान्छे नै हो होइन, तर अहिले मैले छोडेको 15-16 वर्ष भइसक्यो होइन। यसमा मेरो अनुभवहरू चाहिँ अब त्यस्तै हो। अब लागु पदार्थ सेवन गर्दाखेरि चाहिँ के कति कुराहरू गुमाइन्छ होइन, धेरै कुराहरू गुमाइन्छ क्या होइन, माया विश्वास सब गुमाइन्छ होइन। अब त्यो गुमाएको कुराहरू चाहिँ पाउनु धेरै गाह्रो हुँदो रहेछ क्या फेरि, किनभने अब विश्वास भन्ने कुरा होइन अब एकैछिनमा एकै दिनमा पलाउने कुरा गर्ने कुरा पनि होइन रहेछ क्या होइन। जब म सफरिङ पिरियडमा खाएँ, रियाब बसेँ, त्यतिखेर मलाई फिल भएको कुराहरू क्या यो चाहिँ विश्वास भन्ने कुरा त्यस्तो रहेछ क्या, कसैले एक दिनमा एकैछिनमा एक रातमा गर्ने कुरा होइन रहेछ क्या यो चाहिँ क्या। म त्यस्तो कुराहरू गुमाएँ क्या होइन, यो लागु पदार्थमा फसेर होइन। अब अनेस्टली भन्दा अझै पनि त्यो विश्वास खासै छैन क्या मलाई, गर्दैन भनौँ न होइन। हुन त छोडेको 15-16 वर्ष भइसक्यो होइन। मैले धेरै रियाबमा इन्चार्जको रूपमा कामहरू गरेँ, काउन्सिलरको रूपमा काम पनि गरेँ क्या, र पनि घरमा चाहिँ त्यस्तो एउटा उयो हुँदो रहेछ क्या। किनभने अब यो लागु पदार्थहरू, यो अल्कोहलहरू खाने मान्छे हो नि त होइन एक त, त्यही भएर पनि कता कता एउटा फेयर हुँदो रहेछ क्या फ्यामिलीमा होइन। फेरि यता खाइ पो हाल्छ कि के पो गरिहाल्छ कि भन्ने क्या। अनि अहिले सोच्दाखेरि नरमाइलो लाग्छ होइन, त्यस्तो पाएको कुराहरू गुमाएँ क्या। अब फेरि कहिले चाहिँ होइन, अब त्यस्तो कुराहरू कहिले चाहिँ अब प्राप्त गर्ने, आफूले कहिले ल्याउने भन्ने कुराहरूले पनि सताइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने यस्तो कुरामा फस्दाखेरि चाहिँ म के हो, म कस्तो हो भन्ने कुराहरू चाहिँ होइन मान्छेलाई बिर्साइदिने रहेछ क्या यो लागु पदार्थले होइन। आफूलाई नै बिर्साइदिन्छ क्या, म को हो त, आफूले आफूलाई चिनिरहेको हुँदैन होइन। पछि अब यो कुरा फस्दै गइसकेपछि आफूलाई चिन्नु पनि धेरै समय लाग्ने रहेछ है होइन। यो लागु पदार्थमा फस्यो कि सक्यो क्या, तपाईँको त्यो के भन्छ त्यो वान वे ट्र्याक जस्तो गएपछि गएको गएकै क्या, फर्किनै गाह्रो क्या होइन। जस्तै वान वेमा गएपछि फर्केपछि गडाङ एक्सिडेन्ट धेरै हुन्छ नि त होइन, त्यस्तै नै रहेछ क्या यो पनि, गएपछि गएको गएकै एक हो र क्या, फर्किने बाटै छैन क्या। अब टर्न गरेर आऊँ भन्ने छैन, अब डामाडोल भइहाल्छ। त्यही भएर चाहिँ उसलाई त्यस्तो खालके बाटो रहेछ क्या यो लागु पदार्थमा फस्नु होइन। त्यही भएर म चाहिँ अब यस्तै प्रोग्राम मार्फत सबै गाउँ गाउँमा गएर होइन यसो चेतनाहरू फैलाउनु पऱ्यो होइन सबैले। अब आज त्यस्तै भएछ, ल आज हस् त नमस्ते, आज यति नै, स्पिकर पनि छैन रहेछ होइन।
भन्नाले यो के
टोखाको चाकु भक्तपुरको ठाउँ भनेको जस्तै हो।
यो खाद्य पदार्थ के हो?
खाद्य पदार्थ
ए चाकु चाकु भन्नुहुन्छ, चाकु भनेर फेरि हिन्दीमा चाहिँ चाकु होइन, यसो हेर्नु चाकु त छैन।
हाम्रो चाकु माघे सङ्क्रान्तिमा खाने चाकु हो है यो।
ए ल ल,
टोखाबाट, हामी टोखाबाट आएको छौँ। यहाँ बाटोमा मेयर साहबले भेटेको हुनाले हामी यो उपहार दिँदैछौँ।
अच्छा अच्छा अच्छा, ल,
हामी लायन्स क्लबको खाटबारीमा कार्यक्रम भएको थियो, 325 टिमको लागि हजुर हामी ग्रुप 11 जना थियौँ।
ए लायन्सबाट, अच्छा अच्छा।
त्यही भएर अनि यो चार्जिङ स्टेसनमा चार्जिङ गरिरहेको छु।
तपाईँहरू जाँदै गरेको कि आउँदै गरेको?
हजुर, जाँदै गरेको।
जाँदै गरेको। ल ल ल,
अब टोखाको तपाईँको यो चिनारी पनि उहाँहरूलाई हस्तान्तरण गर्दैछु।
खोइ हाम्रो त्यो आइपुगेन?
हाम्रो यो बुलेटिन पनि छ, बुलेटिन प्रिन्ट गर्दैछु है।
कहिले आइपुग्छ? कति गते आइपुग्छ हाम्रो माइक? माइक हाम्रो कति गते आइपुग्छ?
आउँदैछ
कति गते आइपुग्छ अरे?
अरे।
यो कार्तिकभित्र आइपुग्छ अरे माइक? के गर्नु?
यो उपहार है टोखाको
ल हस् हस्, यो सबैको?
यो हाम्रो बुलेटिन, यो स्मारिका सबै छ।
ए ए ल ल, हस् हस् हस्, धन्यवाद छ, धन्यवाद छ।
Thank you है सबैलाई धन्यवाद।
हाम्रो आज होइन हौ, यहाँ माइक पर्खेको। खोइ त ल, धन्यवाद छ तपाईँहरूलाई। यात्रा शुभ रहोस् होइन, यात्रा शुभ रहोस्, कार्य सफल रहोस्। यात्रा शुभ मात्रै रहेर हुँदैन, काम पनि सफल होस् होइन।
काम त सफल।
यात्रा शुभ मात्रै भएर भएन। भान्जा बस्नु ल, म धन्यवाद दिन्छु भान्जालाई। आज खतरा बोलेको छ भान्जाले, भरे सुन्छु के बोलेको छ भन्नु, माइक छैन कि सुनिनँ मैले भरे सुन्छु ल मिडियामा। कति बजी आइपुग्छ त? ल ल ल
ल साथीहरू, यति बेला माइक नआएर यहाँ निकै समस्या भइराखेको छ। यति बेला मेयर साहबलाई यो समयमा चाहिँ नि पाहुनाहरूले चाहिँ नि यति बेला उपहार पनि दिनुभएको छ। आजको यो कार्यक्रममा चाहिँ धरान पुनर्स्थापना स्थापित समूह भनेर छ, नव आस्था पुनर्जीवन केन्द्र, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र लगायत चाहिँ नि रहेको छ साथीहरू।
ल, तेर्सो गरी खिच, तेर्सो गरी खिच। सबैलाई हार्दिक नमस्कार छ, धन्यवाद दिन चाहन्छु। हाम्रो माइक एनिवेज फाइनली आइपुग्यो। माइक आइपुगेकोमा ताली बजाउँ एकचोटि। ल, माइक आइपुगेकोमा बडो खुसी व्यक्त गर्दै हाम्रा साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
एकछिन हेर्नु ल सर।
हाम्रो आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम भइराखेको छ एज अलवेज, सदा झैँ। र यहाँ हामी थुप्रै ब्यानर देख्दैछौँ। आज यताबाट ब्यानरहरू पढ्दै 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 हिँड्नु पर्यो। धरान पुनर्स्थापित समूह सुधार सम्भव छ, नेभर गिभ अप भन्ने ब्यानरका साथ आउनुभएको छ हाम्रो चाहिने साथीभाइहरू, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एवं रीतिले नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको निम्ति भनेर चाहिँ जाँडक्सी लागु औषध नखाउँ भन्ने खालको म्यासेज लिएर आउनु भएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयात्री उपचार केन्द्र पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरबाट आउनुभएको हाम्रा साथीभाइलाई धन्यवाद दिन चाहन्छु। एवं रूपले भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट पनि आउनुभएको छ। भने ऐना महिला पुनर्स्थापना केन्द्र हुन्न त धरान 13 सुनसरीबाट पनि ब्यानर सहित आउनुहुने प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु, अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद दिन चाहन्छु। है, हामी लागु औषध दुर्व्यसन विरुद्ध हामी उभिएका छौँ। हाम्रा आजको हाम्रो चाहिँ भान्जा यता आउनु त, भान्जाले खतरा चाहिँ तपाईँको विचार अघि राख्नुभयो। यस्ता भान्जा भतिजाहरूलाई विशेष गरी जोगाउन चाहन्छौँ हामी। है, सङ्गतले बिगार्छ। एकचोटि यहाँ बोल्नु त, सङ्गतले बिगार्छ भनौँ त।
सङ्गतले बिगार्छ, सङ्गतले बिगार्छ, सङ्गतले बिगार्छ।
अलिक साह्रो, अलिक साह्रो। यस, that's like घरको साम्पा है, साह्रो बोल्ने क्या लाजाइराख्नु होइन।
सङ्गतले के गर्छ? सबैले भन्नु, सङ्गतले, सङ्गतले। अब सङ्गतले नै फेरि सपार्छ भन्नु, सङ्गतले सपार्छ, सङ्गतले नै बिगार्छ, सङ्गतले नै सपार्छ है। राम्रो साथीको सङ्गत गर्यो भने राम्रै बनिन्छ, नराम्रो साथीको सङ्गत गर्यो भने नराम्रै बनिन्छ। यति भन्दा बुझ्छ पनि होला है। उकालो लाग्नु कठिन हुन्छ, ओह्रालो झर्नु सजिलो हुन्छ। फेरि एकचोटि भनौँ त, उकालो जानु कठिन हुन्छ भनौँ, उकालो जानु। सबैले भन्नु न, के लजाइराखेको? उकालो जानु कठिन हुन्छ, ओह्रालो झर्नु चाहिँ सजिलो हुन्छ। सुध्रिनु चाहिँ अप्ठ्यारो छ, बिग्रिनु सजिलो छ। त्यसले गर्दा म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, यो उमेरका भाइ भतिजाहरूलाई मिडिया मार्फत भन्न चाहन्छु है, उधोको मोती उधोको गति नरोज्नु, उभो जानु, कोसिस गर्नु सफल बन्नका लागि है। निराश बनेर रमाइलोको पछाडि लागेर लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। यहाँ धेरै पुनर्स्थापना केन्द्रबाट आउनु भएको छ। उहाँहरूले कोहीले 35 जना भन्दै हुन्थ्यो, अघि नानीलाई सोधेको 35 जना छन् अरे त्यहाँ सुधार गर्नुको लागि। यहाँ कति छ, त्यहाँ कति छ, यसरी चाहिँ तपाईँको सबै युवाहरूलाई चाहिँ सुधार केन्द्रमा राख्नु पर्यो भने मलाई ढुङ्गा बोक्नु कसले सघाउने? सघाउनु त देश बन्दैन। त्यसले गर्दा मलाई ढुङ्गा बोक्न सघाउनको लागि पनि, ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण गर्नको लागि क्या, बाटो बनाउनु, भवन बनाउनु, पुल बनाउनु तपाईँको ढुङ्गाको प्रयोग हुन्छ। त्यसले गर्दा सिम्बोलिकली बुझ्नुपर्छ, साङ्केतिक हिसाबमा बोल्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई सघाउनु पर्यो, हामीलाई सघाउनु पर्यो। राष्ट्र निर्माणमा युवाको भूमिका हुनुपर्दछ। त्यसको लागि लागु औषध सेवनबाट हामीले चाहिँ युवालाई बचाउनुपर्छ। अनि त्यसका लागि चाहिँ ऊ त्यहाँ पनि ए भन्दैछ, देख्ने बित्तिकै रमाइहाल्छ है। यो नानीहरूलाई हामीले बचाउनु पर्यो। नानीहरूलाई बचाउन सकियो भने मात्रै देश बचाउन सकिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युवा पुस्तालाई बचाउन सकियो भने मात्रै देश बचाउन सकिन्छ। युवा पुस्तालाई बचाउन सकियो भने मात्रै देश बनाउन सकिन्छ। त्यसले गर्दाखेरि देश देश भनेर हामी कुदिन्छौँ, देश भनेको युवा हो है। त्यो युवा चाहिँ गलत बाटोमा लाग्नु हुँदैन भन्ने हाम्रो प्रयत्न छ। र आज हामीलाई झन्डै 180 हप्ता भइसक्यो, बिचमा थुप्रै हप्ता छुटेको पनि छ। त्यति पहिलादेखि कराइरहेका छौँ र आज कराउँदै कराउँदै धरान 13को चाहिँ 0 पोइन्ट चोकमा छौँ। ट्राफिक साथीहरूले त्यहाँनिर के अरे हेरिदिनु होला, हामी अलिक कालो पत्रलाई पनि यसो चाहिँ नि उ गरिराखेका छौँ, यो के अरे चोक अलिक साँघुरो भएर। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जति सहभागी बन्नुभएको है। जो जति सहभागी बन्नुभएको छैन, तपाईँहरूले पनि म्यासेज हेरेर तपाईँको चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ होइन। It doesn't mean तपाईँ आउनै पर्छ, यहाँ ठुलो भिड 1000 जना भेला हुनुपर्छ भन्ने पनि छैन होइन। हामी सिम्बोलिकली उभिरहेका छौँ। हामी चाहिँ नि यसो लागु औषध सेवन नगरौँ भन्ने खालको चाहिँ नि होइन, प्लेकार्डहरू उभिएर यसले के अरे तपाईँको चाहिँ पकेर चोकहरूमा उभिन्छौँ। त्यो तरिकाले चाहिँ नि हामी सचेतना फैलाइरहेका छौँ भन्ने कुरा सबैले जानकारी गराउन चाहन्छु। लागु औषध सेवन नगरौँ, लागु औषध सेवन नगरौँ, लागु औषध सेवन नगरौँ भन्नु त, लागु औषध सेवन नगरौँ होइन, सेवन नगरौँ, अरूलाई पनि नखुवाउँ भने के, लागु औषध बोकेर पनि नहिँडौँ। ल हुन्छ नि, युवा ऊ त के हिँड्थ्यो र, ऊ त बाबा कुनै भइहाल्यो, ऊ जस्तो मान्छेहरू हिँड्नु हुँदैन। यहाँ मिडिया मार्फत भन्दैछु, लागु औषध सेवन होइन, खाएको चाहिँ थिइनँ बोकेको भनेर पो पक्राउ परेर जेलमा बसिरहेको मान्छे होइन, किन बोकिराख्नु त्यस्तो चाहिँ नि होइन, तपाईँको पक्राउ पर्ने खालको कुरा। र अर्को कुरा, लागु औषध बेचबिखन पनि नगरौँ। के गरौँ? नगरौँ, लागु औषध बेचबिखन नगरौँ। कतिले चाहिँ लागु औषध बेचेर घर बनाउनु खोजेको होला, हुँदैन। घर सर त उता तल झुम्कामा हो घर त फेरि। मैले बारम्बार भन्छु नि होइन, श्रीमतीलाई पाल्नको लागि तपाईँको चाहिँ नि बेचेको भन्छ, भरे तल तपाईँको चाहिँ नि जेल पऱ्यो भने भोलि आउँदाखेरि श्रीमतीले पर्खिरहेको हुन्छ, यस्ता फटालाई पर्खिन्छ, अर्कोसँग गइसकेको हुन्छ होइन। अनि जसको लागि त्यस्तो गरेको उही आउँदा छैन होइन, अनि बित्थामा गएर झुन्डी मर्नुपर्छ। त्यो खालको चाहिँ नि होइन नियति नभोगौँ कसैले पनि भन्न चाहन्छु। र कोही कसैले त्यो बेचेर पैसा कमाउन चाहन्छु भनेको छ भने त्यो भ्रम मात्रै हो, प्रहरीले आज नत्र भोलि नत्र पर्सि नत्र कुनै न कुनै दिन पक्रिन्छ नै, पक्रेपछि तल तपाईँको झुम्कामा गएर बस्ने हो। त्यसले गर्दाखेरि लागु औषध बेचबिखनमा कोही कसै तपाईँको छैन लागेको छ भने तुरन्त छोडिहाल्नुहोस् त्यो है। प्रहरीले खोजिरहेको छ, हामीले खोजिरहेका छौँ। त्यो खोज्नको लागि पनि यो अभियान चलाउनुपर्छ। खालि यसरी ए गरेर लाटा जस्तो उभिएर मात्रै पनि हुँदैन होइन। त्यस्तो कहीँ कतै चाहिँ यसो छ भने ठ्याक्क चाहिँ आँखा घुमाउने भनिदिइहाल्ने प्रहरीलाई है। प्रहरी गएर चाहिँ गरेको झाप गर्छ। हाम्रो प्रहरी साथीहरू पनि त्यहाँ आउँछ। प्रहरीको लागि ताली बजाउने एकचोटि। बिचरा दुःख गरेको गरेकै, दुःख गरेको गरेकै होइन, शान्ति सुरक्षाको लागि अनेक परेको दुःख सहेर। त्यसले गर्दाखेरि त्यो तरिकाले जाने हो। र यहाँहरू सबैजनालाई मैले बुझ्ने गरी बुझ्ने शैलीमा भन्छु है, लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, यति भन्न चाहन्छु। धेरै कुरा गरेर तपाईँको चाहिँ अलिक अघि समयमा माइक आइपुगेको भए त हुन्थ्यो।
साइडमा पनि आँखा हेर्नु न।
माइक झन् धन्न कार्तिकभित्रै आइपुग्यो। म त मङ्सिर लाग्छ कि भनेको थिएँ, कार्तिकभित्रै आइपुग्यो। अब कहिलेकाहीँ यस्तै पनि रमाइलो हुँदो रहेछ। र रसिक भाइले यो माइक पक्रिन्छ अर्को हप्तादेखि होइन, माइक लिएर आउँछ है।
हुन्छ,
त्यो चिज हो, अरूको आशा हेर्दैन। श्रमदाताले अरूको आशा हेर्छ?
हेर्दैन
म हुँ श्रमदाता भनौँ त, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास हो।
हेर्दिनँ म
अरूको आशा हेर्ने मान्छे चाहिँ जिउँदो लास हो। त्यसले गर्दाखेरि अरूको आशा नहेर्नु, भाइले बोकेर अर्को हप्तादेखि सेटा आउने।
लगिहाल्नु।
र सबैलाई त्यो भन्न चाहन्छु, भोलि श्रमबार हो हाम्रो होइन। आज सुधारबारको यसरी के अरे सानो कार्यक्रम भयो। भोलि हाम्रो के अरे श्रमबार हो। भोलि धरान तपाईँको चाहिँ 18 को ग्रिन टी लगायतका ठाउँहरूमा भेटेर हामी तपाईँको चाहिँ श्रमदानमा जान्छौँ। समय निकालेर आउनुहोला। यति भन्दै सम्पूर्ण हाम्रा चाहिँ नि ब्यानर सहित आउनुहुने हाम्रा चाहिँ धरानवासी तपाईँको चाहिँ दाजुभाइहरू जो जसले चाहिँ नि होइन सुधारको लागि काम गरिराख्नु भएको छ, उहाँहरूसँग थुप्रै कामहरू गरेर सहकार्य गरेर नगरपालिका अगाडि बढ्ने भन्ने बारेमा हिजो मात्रै हाम्रो कुराहरू भएको छ। हाम्रो दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, ट्राफिक प्रहरी होइन तपाईँको चाहिँ नेपाल प्रहरी लगायत सम्पूर्ण नगर प्रहरी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यो हाम्रो छैन होइन माइक नआएर ढिलो भएको भनेर पनि लेख्नु है त्यहाँ तल क्याप्सनमा, माइक नआएर ढिलो भएको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
15 मिनट पर्खिनु एउटा पसलमा थिएन रहेछ, अर्को पसलमा जाँदाखेरि पहिला छ भनिदियो, अनि भरे छैन भनेर।
सबैको जय होस्, जय धरान, जय देश, नमस्कार।
यो माइक चाहिँ अब भने चाहिँ तपाईँको हातमा पर्यो है आजदेखि, किनभने आज ढिला भएको कारणले गर्दाखेरि होइन प्रेम सरले लिन जानुभएको थियो, बाई मिस्टेक त्यस्तै भएको छ।
अब आजदेखि चाहिँ होइन, मैले अस्ति कुरा पनि गरिरहेको थिएँ कि यस्तै हुन्छ। ए।
ल साथीहरू, यति बेला कार्यक्रम सकिएको छ। सबैको जय होस्, जय धरान।